भालुलाई चाहिँ के गर्नु पर्यो भने तपाईँको होइन, ठोक्ने मात्र होइन, बोक्ने, उचाल्ने, पछार्ने, घिसार्ने, उत्तानो घोप्टो सबै पार्नु पर्यो के। बुझ्नुभयो नि?
माइक अफ गर।
त्यसलाई त अब होइन मेरो फोटो राख्ने, नाम भाउजूको लिने, सूर्यको लिने होइन, अनि भाइरल हुन खोजिरहेको छ क्या राणी, त्यो राणी भालु, त्यो भालुलाई कसरी त लगाउनु पर्यो।
चाहिने भन्दा नचाहिने बढी
चाहिने नचाहिने बोल्ने, अब चाहिने कुरा बोलेर बसे त
त्यसले अर्कै।
मैले यो भिडियो सिडियो यो वास्ता नगरेको होइन, नत्र भने त ल्याम्लोमा हालिदिन्थेँ कि मैले। अन्त घर परिवार भएको मान्छे त्यो जस्तो अर्काको होइन सर्कलै त्यसको फेरि कस्तो छ भने नि, सिङ्गल, हामी त सिङ्गल बोयफ्रेन्ड भनेको छ, अर्का पोइ फसाएको छ, हिँडेको छ, अर्काको जति पनि बोयफ्रेन्ड बनाउँछ अर्काको पोइलाई फसाइरहेको हुन्छ। फेरि पोइ अर्काको पोइ फसाउने फेरि कसरी भने चुम्मा चाट्नी गर्ने होइन, यताउति गर्ने, अनि त्यहाँबाट भिडियो लुकी लुकी खिच्ने, अनि त्यही भिडियो राख्ने, अनि त्यही भिडियो भोलिपल्ट त्यही भिडियो देखाउने, अनि ब्ल्याकमेल गर्ने। अनि अहिले के भनिरहेको छ त्यसले, त्यसकै आइडीबाट आएको त्यो भिडियो होइन, ठाउँमा त्यसकै नाम छ, त्यसकै टिकटक आइडीको नाम छ, त्यसकै भिडियो त्यसले लिक गरेको भिडियो हो। अहिले आएर के भन्छ, मैले ब्ल्याकमेल गरेँ अरे। त्यो राणी रन्डी भालु 4000को भाडा तिर्न नसक्ने कोचल गाडी एउटा फोन किन्दा थियो त मुजी किस्तामा किनेको छ राणीले, फुर्ती गरेर यहाँ मलाई ब्ल्याकमेल गरेर दसैँमा पैसा अहिले तत्कालै पैसा झिकेर सो गर्नु पर्यो र त्यसले होइन ल तँसँग गच्छ ल देखा भनेर देखाउनु पर्यो नि। त्यो रन्डीलाई पुर्ने पैसा छ क्या मसँग, त्यो रन्डी भालुलाई। त्यो भालुले त मलाई त होइन ब्ल्याकमेल गरेर दसैँ मान्ने पैसा नभएर भनेर भनेर चाहिँ के भालु रन्डी।
यसरी के मामु तँलाई यसरी के मलाई तँलाई दुबईको।
म त जहाँ म त डिकीमा नि सुन न, म त डिकीमा सुन सुन डिकीमा के मैले त बाबुको जुत्तामा नानीको जुत्तामा लाउने कालो हुँदैन त्यो बोकेर हिँडेको छु के, जहाँ भेट्यो त्यही हातपात केही गर्दिनँ। कालो मोसो रन्डी तैँले मलाई मेरो चरित्रमा मेरो भाउजूको चरित्रमा दाग लगाउनु खोजेको होइन रन्डी भालु भनेर लामका लाम दलिदिन्छु के म त। म मुजी रोडमा त्यसलाई ठोक्न सक्ने भनेपछि कालो लाउन नसक्ने मुजी हो र म त्यो रन्डीलाई मैले त्यतिकै छोड्छु त, मेरो छत्र छाया अगाडि परोस् परेर मात्र देखाओस् न।
Fuck off.
सर्मिला श्रेष्ठ भनेर चिनिने सर्मिला राई नेपालको टप नम्बर 1 भालु रन्डी भन्छ नेपाली समाजमा, त्यस्तोलाई रन्डी भनेर चिनिन्छ। त्यो आइमीलाई गुन्डागर्दी देखाएर दुनियाँको पैसा ठगेर 5-10 रुपियाँ धरीमा मान्छे कुट्न जाने त, दुई दुईटा बच्चा बोकेर होटेल होटेल कुट्ने त रन्डी नै भन्छु म तँलाई। तैँले त मलाई ए रन्डी भन्दिनँ म भनेको रहेछ, एक शब्दले काफी छ भनेको रहेछ, बिहान बिहान फोन गर्न लगाएको रहेछ तैँले भनेको रहेछ। तँलाई त मैले फोन गर्दाखेरि तैँले नउठाएको, तैँले हरेक ठाउँमा ब्लक गरेको भएर मैले यो मान्छेलाई यति चाहिँ भन्दिनँ मलाई नचलाउनु भनेर भनेको हो। तँलाई वार्निङ दिएको हो मैले, तँलाई वार्निङ दिएको हो मैले, मलाई नचला। जबरजस्ती त मेरो म्याटरमा घुस्न आएको होस् भालु नि, जबरजस्ती त मेरो म्याटरमा घुस्न आएको होस् सर्मिला राई, बुझ्यो? होटेल होटेल डुल्दै हिँड्ने, होटेल होटेल उत्तान पर्ने भालुले संस्कार नसिकान रन्डी, थुतुनो नजगा के अरे मुतुनो नजगाए पनि थुतुनो जोगा भनेर तँलाई मैले पटक पटक भनिरहेको छु क्या। दुई बेती आइमी तँलाई मैले पटक पटक भनिरहेको छु यो कुरा। जुन तैँले सान दिएर बोलेको छ नि भालु, मैले तँलाई नचला भनेको। अरे त रन्डीले चाहिँ कसलाई चलाएको छ? हँ, जबरजस्ती त मेरो म्याटरमा किन घुस्दैछस्? तेरो सूर्य लामा पहिले दिए क्या हो यसो 5-10 रुपियाँ दसैँ खर्च भनेर दिन्छु भन्यो भने चाहिँ म पछि पैसा यो साना श्रेष्ठले यति भन अनि पछि दिन्छु भन्यो भने विश्वास नगर, दिइहाल्यो भने चाहिँ बोल्ने गर के, किनभने त्यसले दिन्छु भनेपछि दिँदैन। मेरो अब खाएको पैसा त दिएको छैन भने तँलाई दिन्छु भनेको पैसा त ए तै त्यही पैसाले दसैँ मनाउँला भनेर बसिरह होला होइन। योसँग लच्छुन्छ त मलाई सर्मिला श्रेष्ठ, यो म सर्मिला श्रेष्ठ, सर्मिला राई ज्याकेट चोर भनेर चिनिन्छ तँलाई हाम्रो ग्रुपमा हो। अनि जुन तैँले भैँसीको अनुहार परेको गाई कि के भनेको छ नि, तैँले आफ्नो थोपडै हेरेको छस् एकचोटि? हेरेको छस्? हेरेको छस्?
जुन त्यो सर्मिला वाइबा दिदीको जुन मुनिको सामान हुन्छ नि, त्योभन्दा नि गइ गुज्रेको छ तेरो फेस। दुई बेती आइमी रन्डी, बुढेसकालमा पनि फलाना मेरो बुढा छैन यसरी हराएको भन्दै त रन्डी दुनियाँलाई त प्रपोज गर्दै हिँड्ने भालु होइन, ठुलो कुरा गर्छस्। प्रकाश भुजेलको बडीगार्डसँग सुतेको त रन्डी ठुलो कुरा गर्छस्? त भालु आफू कुन गतिमा छ, कुन केउमा छ, आफ्नो लेभल हेरेर कुरा गर रन्डी। मैले तँलाई हिजो पनि भनेको थिएँ, आफ्नो मुनि ह्वाङह्वाङती देखाएर अर्काको फेस छोप्न नखोज। त रन्डीले के बुझेको छ यो विषयमा, के जानेको छ? तँलाई मैले यो केटाले मेरो पैसा खाएको भनेर मैले तँलाई हरेक पेपर पठाएको थियो। अनि फिटमेनको कुरा गरिस् तैँले। फिटमेन मैले दाई भनेर सम्मान गर्थ्यो, त्यसले मलाई रन्डीको दर्जा दिएको छ। त फुटे त फुटे रहेछ, त तेरो कर्म फुटेको त फुटेकै रहेछ। तैँले मलाई त्यहाँ नाम नतोकिकन तैँले मलाई रन्डी भालु भनेको छ। तँलाई मैले रन्डीको बान भन्छु यहीँबाट नाम तोकेर, बुझ्यो? तँलाई मैले दाई भनेर सम्मान गरेर रक्षाबन्धनको दिनमा मैले हजुरलाई दाई बनाएको छु है दाई भनेर पठाएको म होइन। चेलीबेटीको इज्जत गर्न नजाने दुनियाँ चेलीबेटीलाई त रन्डी भालु भन्दै भाइरल भएको त आइमीको बेहोरा परेको लोग्ने मान्छे होइन। यही रन्डीको भाषामा भनौँ न, यही सर्मिला श्रेष्ठ राईको भाषामा भनौँ न, दुनियाँ केटी मान्छेलाई रन्डी र भालु भन्दै भाइरल भएको त तैँले कुन आधारले चाहिँ तैँले सर्मिला श्रेष्ठ जस्तै भालुलाई चाहिँ तैँले न्याय देलास्? न्याय त यहाँबाट दिन्छ तैँले होइन। अनि यसले मेरो एउटा फेक आइडी बनाएको रहेछ क्या। अनि मेरो फेक आइडी बनेको छ है गाइज, साना श्रेष्ठ भनेर बनेको छ। मेरो यति यति फोटो राखेको छ त्यहाँ चाहिँ। दुनियाँ केटालाई छानी छानी पुरै I love you गरेर उम्मा हुम्मा के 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 केहरू आइरहेछ है मेरोमा। यस्तो यस्तो भनेको छ, साना श्रेष्ठ यसरी फेक आइडी बनाएको छ भनेर भनेर मेरै साथीले पनि भनेको छ दुबईबाट है। फेक आइडी आएको छ मेरो चाहिँ गाइज, मेरो आइडी होइन त्यो होइन। अब यही रन्डा रन्डीको काम हो, सबै ठक ठक मिलेको छ। एउटा ठकले अर्को ठकलाई सपोर्ट गरेको छ, एउटा ठकले अर्को ठकलाई सपोर्ट गरेको छ। मेरो म्याटरमा घुस्न किन आइस सर्मिला श्रेष्ठ? मेरो म्याटरमा घुस्न किन आइस त? त त जबरजस्ती घुस्न आएको हो नि त। त कहिले सानाले मेरो नाम लिएला र अनि म भाइरल हुम्ला, यसलाई मैले चलाउँला, सर्मिला वाइबालाई मैले चलाउँदा खाना पुगेन, घाँस कटेन, अब सानालाई चलाएपछि घाँस काट्न पाइन्छ भनेर तैँले त्यो गरिस्। नेपालमा बसेर दुनियाँ थरी गर्दै क्याप यसो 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 गर्दै तेरो त्यो मुजी जस्तो अनुहार नि, मुजी बुझिस्, मुजी मुजी जस्तो आइमी, बुढी आइमीको चौरी परेको मुजी जस्तो आइमी देखाउँदै पुरै सर्मिला श्रेष्ठको नाम लिने, नाम त के तेरो थोप्रा देख्दा नि थुक्न मन लाग्छ मलाई, बुझिस्? थोप्रा अरूले भन्दा पनि मलाई पहिल्यैदेखि मन नपर्ने मान्छे त, मलाई मन पर्दैन, सिधै कुरा मन पर्दैन त। अहिले तैँले जुन वार सुरु गरेको छ नि होइन, घरबेटीको पैसा तिर, त्यहाँ 2 महिनाको पैसा नतिरेर रातको 10 बजे भागेको रे त। मेरो फोन पे चलेन भन्दै रातको 10 बजे भागेको रे त। घरबेटीको गएर पैसा तिर, 15,000 बाँकी छ अरे, भाडा बत्ती पानी सबै गरेर 15,000 बाँकी छ अरे तेरो पैसा। तेरो घरबेटीको मलाई फोन आएको थियो, मलाई मात्रै होइन अर्पण केसीलाई नै आएको छ यो फोन हो। यो फोन के अरे के भन्छ सर्मिला वाइबालाई पनि आएको थियो यो फोन, मलाई पनि आएको छ, टिकटकमा भनेको छ मलाई पनि, र मैले नम्बर दिएर मैले प्राइभेटमा कुरा गरेँ त्यसपछि है। अब तेरो काण्डा म निकाल्छु, के के निकाल्छस् मेरो, कस्तो कस्तो निकाल्न सक्छस् निकाल हेर भालु। त मेरो घरको छेउको भनेर रहेछ, अनि यसले यो चाहिँ मेरो गाउँको भनेर भनेर रहेछ। त रन्डी मेरो जिल्लाको सिन्धुपाल्चोक जिल्लाको त होलास् त, मलाई थाहा छैन त कहाँनिरको हो। अब जलबिरे साइडको भयो भने त रन्डीलाई त के अरे मेरो बाउआमाले हँसिया हुन्छ नि, हँसिया चिन्छ भालु, हँसिया के घाँस काट्ने हँसिया, तेरो निधारमा नि ठुङ्गी ठुङ्गी मार्थे के भालु तँलाई। जुन तैँले यो बोलेको तेरो त्यो कालो परेको थुतुनो छ नि, मुजी जस्तो अनुहार परेको भालु, दुनियाँको म्याटरमा छिर्नी, कतै तैँले केही पाइनस् अनि दुनियाँको इस्युमा छिर्दै तैँले न्यु खोज्ने।
जुन रन्डीको संस्कार छैन, जुन रन्डीले आफ्नो संस्कार के हो, मैले कसरी इज्जत ढाक्नुपर्छ भन्ने रन्डीलाई त्यो संस्कार छैन, त्यो रन्डीले मलाई संस्कार सिकाउने। तैँले जुन तेरो बालबच्चालाई दिने संस्कार छ, जुन तँ त्यति तेरो आमाले तँलाई संस्कार दिएको छैन, त्योभन्दा बढी संस्कार मसँग छ। ठुलोलाई कसरी बोल्नुपर्छ, सानोलाई कसरी बोल्नुपर्छ, गिराउँदा कसरी बोल्नुपर्छ मसँग छ। तैँले सिकाइ नराख भालु, सुहाउँदैन तैँले। इज्जत भएको मान्छेले सिकाउने हो त्यो भनेको क्या। जस्तै फिटमेन भयो, सूर्य लामा भयो, हो, माया लामा, माया गुरुङ भयो, नमिसा लामा भने सूर्य लामाको बुढी, रोशन थापा भयो, यिनीहरू हो। तिमीहरूले जसरीले चाहिँ यो लेभल सिकाउन मिल्दैन। इज्जत हुने मान्छेले हो, इज्जत हुने मान्छेले हो सिकाउने चाहिँ, बुझ्यो नि? इज्जत हुने मान्छेले। तँलाई त लाइभमा बोलाउँदा पनि आउँदैन, किन के अरे यसरी झार्छ एरे मलाई होइन, लास्ट भस्किने हान्छ टिकटकमै भनेर डरले बिचरा माथि आउनै सक्दैन यो है। मैले फिटमेनलाई यहाँबाट रिक्वेस्ट गरेँ, मैले तपाईँलाई दाई भनेर सम्मान गर्थ्यो। अब अर्पण दाईहरूले के विषयमा तपाईँको कुरा राखे मैले चासो पनि गर्न सकिनँ। सूर्य लामाको केस लिएर म त्यहाँ गएको हो र तपाईँले मलाई एक्कासी, मैले केही नभनिकन एक्कासी रन्डी भालु फलानो चिलानो यो यो के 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 भन्दै एकदम हजुर पुरै उम्लिरहनु भएको रहेछ। अब तपाईँले राम्रो भनेको त कुनै दिदीबहिनीलाई छैन, सबै दिदीबहिनीलाई रन्डी भालुकै दर्जा दिएको छ होइन? कुनै दिदीबहिनीलाई छ त यसले राम्रो भनेको? कुनै दिदीबहिनीलाई पनि छैन। ठगलाई ठगले सपोर्ट दिन्छ, चोरलाई चोरले सपोर्ट दिन्छ, ज्यानमारालाई ज्यानमाराले सपोर्ट दिन्छ भने जस्तै ठ्याक्कै ठगले ठगलाई सपोर्ट दिएको छ। तपाईँलाई सूर्य लामा कस्तो भनेर तपाईँले नि मलाई मजाले फोनमा भन्नुभएको थियो, मैले पनि हो दाइ यस्तो हो भनेर भनेको थियो। आज आएर त्यही विषयमा बोल्दा अलिकति लाज लागेन तपाईँलाई नि? सूर्य लामाले गिफ्ट सिफ्ट फाल्ने गर्छ है क्या त्यो गेम सेम खेल्दा? ठिक गुड गरेर खाऊ, गरी खाऊ, गरी खाऊ। अनि यो भिडियो चाहिँ सर्मिला श्रेष्ठलाई है जबरजस्ती यो केसमा घुसेर भाइरल हुन खोजेको हो या दसैँ तिहार खर्च उठाउन खोजेको हो मैले बुझिनँ है। तँलाई खर्च छैन, दसैँ काट्न गाह्रो भयो है, अब सबैजनाले रमाइलो गर्दा त हुन त तँलाई पनि नराम्रो लाग्ला, दसैँ तिहार काट्न गाह्रो होला होइन। त्यो छाक काट्न गाह्रो भएको भए तैँले एकचोटि फोनमा सर्मिला वाइबा दिदीलाई मात्रै मलाई दसैँ खर्च छैन मात्रै भनिदिएको भए मैले मेरो नाम नलिनु ल दसैँ खर्च लिनु भनेर मैले तँलाई खर्च दिन्थेँ होला क्या। आज त्यो दसैँ टार्नको लागि यसले अनि हाम्रो चाहिँ नाङ्गो भिडियो छ अरे क्या, मेरो नाङ्गो भिडियो। म तँलाई यहीँबाट एउटा च्यालेन्ज दिन्छु सर्मिला श्रेष्ठ राई है, तैँले म केटासँग सुतेको त छुट्टै कुरा, केटासँग बाटोमा हात मात्रै समातेको मात्रै भिडियो हाल, 1 लाख रुपियाँ तँलाई मेरो तर्फबाट उपहार दिन्छु म, सल्युट ठोक्छु म तँलाई। यदि म बाटोमा मात्रै केटासँग हात समातेर हिँडेको मात्रै के अरे केही त्यो के भन्छ त्यो अहिले आएको छ नि इफेक्ट के के लगाएर यो नचाहिने काम गरेर बेकार तँ फस्ने काम मात्रै हो, यो चाहिँ नगर होइन। तैँले मलाई सुतेको भिडियो परै राख, मैले केटासँग हात समातेको भिडियो मात्रै एउटा पोस्ट गरेर देखा त ल, एउटा पोस्ट। म तँलाई केस पनि हाल्दिनँ, मैले यहाँ सबैको अगाडि भनेको छु, मैले सबैको अगाडि भनेको छु, म तँलाई केस पनि हाल्दिनँ। र प्रमिना राई, सर्मिला राईको बहिनी, यो सर्मिला राईको बहिनी चाहिँ मैले सर्मिला श्रेष्ठको जब यो काण्ड बाहिर आयो त्यसपछि ऊ उफ्रिँदै पाफ्रिँदै आई है। आएपछि हुन त हो एउटा दिदीबहिनीलाई भन्दा अहिले आज मलाई भन्दा मैले जसरी फ्यामिली तानेको छुइनँ, भोलि आएर मेरो फ्यामिलीले पनि मेरो दिदीलाई यस्तो भन्यो, मेरो बहिनीलाई यस्तो भन्यो, मेरो भान्जीलाई यस्तो भन्यो भन्दै मान्छे उफ्रिँदा आउन सक्छ। र ऊ पनि आई बोल्यो, ठिक छ। उसले केसम्म भन्यो भने साना श्रेष्ठको तल के भन्छ नाङ्गै नेकेट अरे है, नेकेट बसेको भिडियो चाहिँ हामीसँग छ भनेर साना श्रेष्ठ त्यो पनि बोल्यो अघि टिकटकमा ए लाइफमा होइन। अनि त्यसपछि सर्मिला श्रेष्ठको पनि नाङ्गो भिडियो छ अरे। सर्मिला श्रेष्ठको तँसँग नाङ्गो भिडियो छैन, बस सर्मिला दिदीले एउटा आफ्नो बोयफ्रेन्डसँग किस खाएको भिडियो छ, त्यति हो। त्यो भिडियो देखाएर दसैँ खर्च टार्न खोज्ने तिमीहरूले, के हो पारा तिमीहरूको चाहिँ? के सन्तानै यस्तै हो? हँ, सन्तानै यही हो, खालि अर्काको म्याटरमा छिर्ने। तैँले त सम्झाउनु पर्ने हो नि, ए यसो नगर्नु, अरूको विषयमा किन छिरेको यार भन्नुपर्ने हो नि। एउटा फ्यामिली भइसकेपछि त हाम्रो त काट्छ खुट्टा त, आमाले हाँसेर ठुङ्दिन्छ किन बढी बोलिस् भनेर, चिम्टाले हानेर यहाँको के भन्छ यो हिँड्ने खुट्टा सुट्टा टाक्लाक टुक्लुक भाँचिदिन्छ। हाम्रो त त्यो छ नि। बिहे गरेको आइमी होइन, दुईवटा बच्चाको आमा, कसैको बुहारी र कसैको घरको लक्ष्मी त सर्मिला श्रेष्ठ र यो। अनि तँलाई हामीले के भनेर बुझौँ ल भन त? जबरजस्ती अरूको म्याटरमा छिरेर न्यु खोज्न आउने आइमीलाई के भनौँ त तँलाई? दसैँ खर्च लिन आएको होइन र त? त्यही हो नि होइन? दसैँ खर्च त तँलाई सूर्य लामाले दिइसक्यो, तिहार खर्च निकाल्न होला त हो। अलिकति लुटेर मात्रै खान पुग्दैन। सूर्य लामालाई हेर त कहिलेदेखि लुटेको रहेछ। सूर्य लामाको बुढीलाई हेर त एकचोटि, कहिलेदेखि लुटेको रहेछ, कस्तो कस्तो मान्छेलाई लुटेको रहेछ, कति कति लुटेको रहेछ। आज पनि त्यही लुटपाट गरेर पनि खान पुगेको छैन नि, अझै पनि लुट्दैछ नि। यत्रो मान्छेलाई लुटिसकेपछि त काठमाडौँमा 18 तलाको घर बनाउनु पर्ने हो नि, भाडामा बस्दै हिँड्छ। त्यही भाडा तिर्न नसकेर पनि, कोठा भाडा तिर्न नसकेर पनि दुई दुई महिनामा तैँले जस्तै कोठा छोड्दै हिँड्छ पैसै नदिइकन। धेरै बेहोरा परेको छ कि सूर्य लामाको बुढी त, सूर्य लामा धेरै बेहोरा परेको छ। घरबेटीको पैसा गएर तिर त्यहाँ। मैले फेरि यो भिडियो आउँछ फेरि मेरो, बुझ्यो नि? घरबेटीको पैसा गएर तिर 15,000, बत्ती सुद्धाको पैसा नदिएर भागेको छस् रे त। घरबेटीको फोन आएको थियो मलाई, फोन होइन म्यासेज आएको थियो, त्यसपछि मैले फोन गरेर रेकर्ड राखेको छु। मैले तँलाई ल हाम्रो त्यो भिडियो हाल त, म तँलाई केसै गर्दिनँ, मैले यहीँबाट भने म तँलाई केस गर्दिनँ, केसै गर्दिनँ म तँलाई। ल तैँले यसले यो भिडियो हाल्यो भनेर फलानु यो बाहना नभना कि तैँले नाङ्गो भिडियो हालेर देखा होइन, जुन त्यो के अरे भिडियो कलमा देखाएको रे, ओपन गराएको रे, के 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 भनिरहेछ नि, तैँले एउटा मेरो केटासँग हात समातेको भिडियो मात्र हालेर देखा त, मैले तँलाई 1 लाख रुपियाँ इनाम दिन्छु, बुझ्यो? त्यो 1 लाख रुपियाँ भनेको मेरो एक महिना 15 दिनको कमाइ हो। तँलाई मैले 1 लाख रुपियाँ इनाम दिन्छु मेरो तर्फबाट, केस पनि हाल्दिनँ म तँलाई, सल्युट ठोक्छु साना श्रेष्ठको यति निकाल्न सक्ने भनेको तँ भनेर, बुझ्यो नि? तैँले हगेको तात तातो गु खाइदिन्छु कि म, तैँले हगेको तात तातो गु खाइदिन्छु, यत्रोजनाको अगाडि भनेको छु। यो मैले भ्युज पाउनलाई गरेको होइन। तैँले मेरो म सुतेको भिडियो लिएर आइज, त्यो पनि नभए हात समातेर केटा मान्छेसँग हात समातेर रोडतिर या कतैतिर हिँडेको एउटा भिडियो मात्रै, कुनै इफेक्ट नलाइकन, कुनै केही युज नगरिकन नर्मल तरिकाले एउटा भिडियो लिएर आइज त। साना श्रेष्ठले तैँले हग्दै गरेको भिडियो, तैँले हग्दै गर्दा भुइँमा नै झर्न नदिकन म मुख थापेर म मुख थाप्छु ल, बुझ्यो नि? म आफ्नो वेटमा बस्न जानेको छु। मेरो चरित्रमा जबरजस्ती तैँले दाग लाउन नखोज। तैँले जति मेरो बारेमा कोट्याउँदै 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 वास्याङ फस्याङ होइन, गर्मीमा पानी खाइ खाइ कुदिरहेको छ नि, के पाइस् त तैँले? खै प्रुफ, खै प्रुफ ल्याउँछु भने होइन, खै त। ल त्यो सुतेको होइन, मैले भने त्यो हात समातेको भिडियो हाल न त। तैँले त ज्यान मारेको भनेको छ, फेरि ठगेको भनेको छ, फेरि चोरेको भनेको छ होइन। मेरो बच्चा 4-5वटै छ अरे, बुढा पनि फेरि 4-5वटै छ अरे। ए अब मेरो बोयफ्रेन्ड थियो पहिला, बुझ्यो नि? बोयफ्रेन्ड थियो, म यहीँ भन्छु, त्यसले नै हेर्छ होला यो भिडियो देखेपछि, किन यस्तो भएकोले यो भन्ने हुन्छ होला, यो सानो त्यो सोझो थियो के भयो भन्ने हुन्छ होला। मेरो बोयफ्रेन्ड थियो त्यो पहिला, बुझ्यो? मेरो यो कुरा तँलाई मात्रै होइन, मेरो गाउँ घरतिर पनि सबैलाई थाहा छ। म रिलेसन राखेपछि त्यस्तो जब तिमीहरूले जसरी होटेल होटेल गएर चाक मात्रै थाप्दिनँ, समाजलाई देखाउँछु छ मेरो बोयफ्रेन्ड थियो मेरो, बुझ्यो नि? पहिला मेरो बारेमा भिडियो बनाउने त नाङ्गो नेकेड भिडियो छ अरे फेरि। अनि यो सर्मिला श्रेष्ठ त भयो भयो, यसको बहिनी के भएको? अनि त्यो बहिनी चाहिँ त्यहाँ म्यासेज पठाएको रहेछ, सानाको नाङ्गो भिडियो मसँग छ।
तेरो अनि के अरे तपाईँको नाङ्गो भिडियो मसँग छ भनेर तिमीहरू दुई बहिनीले चाहिँ के दसैँ खर्च निकाल्न खोज्या हो? किन दुबईमा बसेर पुगेर कमाएन? पुग्छ त, जति भए पनि पुग्छ होइन? खोइ मलाई त पुगिरहेछ त यहाँ। खाना नपाएर विदेश गएको रे, मान्छेलाई ठगेर विदेश गएको रे, मान्छे मारेर विदेश गएको रे, चोरेर विदेश गएको रे। ठगेर चोरेर चाहिँ विदेश जान्छ कि जेलभित्र जान्छ? मान्छेले मान्छे मार्दाखेरि यहाँ पठाउँछ यहाँ इराकमा? कुरा सुन्दा पनि बाब कतिसम्म झुट बोल्न सकेको। एउटा 5 लाख रुपियाँ पचाउनलाई ए हुने नहुने भएको नभएको नभएको बच्चा नभएको बुढा हरेक उत्पादन गरिदियो। त्यहाँ चोरदेखि लिएर डाँकादेखि लिएर भयभरको कति कति के के नाम गरेको छ सबै मलाई लगाइदियो। एउटाले यहाँ 30देखि 40 हजार पचाउन, 40 हजार कि 35 हजार पचाउनलाई बिचरा नाङ्गो फोटो हालिदिन्छु भनेर यति पैसा दिनु भए दे, नभए हालिदिन्छु। बाबा लिमिट हुन्छ है। जुन चाहिँ सबैजनाले सर्मिला वाइबल जसरी सहेर बस्दैन, म बस्दिनँ, बुझ्यो? म बस्दिनँ। म त जसरी सामाजिक सञ्जालमा पङ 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 कराउन मलाई मन पनि थिएन होइन। तेरो यो कुरा सुनेर सामाजिक सञ्जालमा मलाई त उछाल्नै मन लागेको क्या, उछाल्नै मन लागेको। म त त्यो सिङ्गल आइमी हो, हेर सिङ्गल महिला हो म, मलाई उसले पनि मतलब छैन। मम्मीले गाली गरे एकछिन गर्ला, बुवाले गाली गरे एकछिन गर्ला होइन, किन चलाएको यो के हो यो भनेर भन्ला। तर मेरो फ्यामिली र म कस्तो छु र मैले के गरी खान्छु सबै थाहा छ, बुझ्यो? अलिकति विचार गरेर बोल है सर्मिला श्रेष्ठ। भेट्लास्